तपाईहरुलाई मेरो एउटा नयाँ भिडियोमा धेरैभन्दा धेरै स्वागत छ। आजको भिडियोमा चाहिँ स्पाउस भिजा सम्बन्धी रहेर यो भिडियो बनाउन लागिरहेको छु। धेरैजसो मानिसहरूले मलाई मेसेन्जरमा, वाट्सएपमा, युट्युबको कमेन्टमा आएर धेरै मान्छेले चाहिँ म्यासेज लेखिराख्नु भएको हुन्छ, कमेन्ट गरिराख्नु भएको हुन्छ। तपाईँले स्पाउस भिजाको बारेमा एउटा भिडियो बनाइदिनु न भनेर तपाईँहरूले कमेन्ट गरिराख्नु भएको हुन्छ। कतिले मलाई चाहिँ पर्सनली पनि सोधिराख्नु भएको हुन्छ। अब सबै ठाउँतिर जवाब दिन सकेला नसकेला, तर आज यो भिडियोको मार्फत म तपाईँहरूलाई स्पाउस भिजा सम्बन्धी केही जानकारी दिन लागिरहेको छु। तपाईँले अन्तिमसम्म यो भिडियो हेर्नुहोला। यो स्पाउस भिजा भन्दा बित्तिकै तपाईँले थाहा पाइसक्नु भएको छ कि म अमेरिका र नेपालको कुराकानी गर्दैछु। अमेरिकन नागरिकले नेपाली नागरिकसँग विवाह गर्दाखेरि जुन प्रकारको भिजा प्रक्रिया गरिन्छ अमेरिका आउनका लागि, त्यो भिजा प्रक्रियामा तीनवटा भिजाहरू पर्ने गर्छन्। जसमध्ये आज एउटा भिजाको बारेमा म कुराकानी गर्दिनँ, जसलाई चाहिँ हामी फियान्से भिजा भन्छौँ। फियान्से भिजा, त्यसको बारेमा आजको भिडियोमा हामी चर्चा गर्दैनौँ, किनकि भिडियो लामो हुने भएको कारणले गर्दाखेरि म कुनै अर्को भिडियोमा कुराकानी गरौँला। आजको भिडियोमा स्पाउस भिजाको दुईवटा क्याटेगोरी, जस्तै कन्डिसनल रेसिडेन्स र अर्को इमिडिएट रिलेटिभ भन्छ, जसलाई IR1 भन्छ, र अर्को CRN visa सम्बन्धी आजको भिडियो बनाउन लागिरहेको छु। यो भिडियो बनाइसके, यो भिडियोमा एउटा अर्को कुरा पनि म याद गर्नेछु। तपाईँहरूले यदि भिजा को इन्टरभ्यू डेट आइसकेपछि तपाईँलाई चाहिँ एम्बेसीमा अर्थात् कन्सुलरले कस्तो प्रकारको तपाईँहरूलाई क्वेसन सोध्छ अनि तपाईँले चाहिँ केही तयारी गर्नुपर्ने क्वेसनको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु। यदि तपाईँहरू आफैले स्वयं हेरिराख्नु भएको छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, हेरिसके धेरै कुराहरू बुझ्नुहुन्छ। यदि कोही तपाईँको आफन्त पनि यस्तै प्रक्रियामा हुनुहुन्छ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँको आफन्तसम्म भिडियो सेयर गरिदिनु होला। त्यो भएको कारणले गर्दाखेरि अबको भिडियो स्टार्ट गरौँ। सबैभन्दा पहिले चाहिँ स्पाउस भिजा भनेको के हो भन्ने बारेबाटै सुरु गर्न चाहन्छु। स्पाउस भिजा भनेको के हो? अमेरिकन नागरिकले नेपाली नागरिकसँग विवाह गरिसकेपछि जुन तपाईँ र मैले भिजाको प्रक्रिया गर्छौँ, त्यो भिजा प्रक्रिया अन्तर्गत पर्ने जसलाई हामी स्पाउस भिजा भन्छौँ। स्पाउस भिजा पनि भिन्न भिन्नै प्रकारका क्याटेगोरीहरू हुन्छन्। त्यो भएको कारणले गर्दा सबैभन्दा पहिले तपाईँको चाहिँ अमेरिकन नागरिकसँग विवाह भएको हुनु पर्यो। यदि विवाह भएको छ भने तपाईँ अमेरिका आउनको लागि चाहिँ स्पाउस भिजा को प्रक्रिया तपाईँले गर्न सक्नुहुन्छ। मैले योभन्दा पहिले चाहिँ अमेरिकन नागरिक र नेपाली नागरिकले कसरी विवाह गर्ने भनेर भिडियो पनि बनाएको छु। त्यस्तै प्रकारले एम्बेसीमा इन्टरभ्यूको डेट आइसके कसरी के के गर्नुपर्छ भन्ने विषयमा पनि मैले भिडियो बनाएको छु। सम्भवतः भए म आई कार्डमा यहाँनिर राखिदिनेछु, तपाईँले त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। र आजको भिडियोमा चाहिँ म दुईवटा भिजाको बारेमा कुराकानी गर्नेछु, IR1 र CR1। सुरुमा चाहिँ CR1 भिजाबाट नै म सुरु गर्न चाहेँ। CR1 visa भनेकै कन्डिसनल रेसिडेन्स हो। यो भिजा चाहिँ कस्तो प्रकारको भिजा हो भन्दाखेरि तपाईँले चाहिँ विवाह गरेको 2 वर्षभन्दा यदि कम भएको छ अथवा 2 वर्ष नागेको छैन, तपाईँले विवाह गरेको 2 वर्ष नागेको छैन भने तपाईँ 2 वर्ष कम अथवा 2 वर्षभन्दा कम विवाह गरेको तपाईँको समय भएको छ भने यस्तो समयमा तपाईँलाई चाहिँ CRN visa दिन्छ, जसलाई चाहिँ कन्डिसनल रेसिडेन्स भनिन्छ। अनि यो कन्डिसनल रेसिडेन्सको अवधि 2 वर्षको हुन्छ। यो 2 वर्ष तपाईँ चाहिँ आफ्नो पतिसँग वा पत्नीसँग चाहिँ सँगै बसिसकेपछि फेरि तपाईँले 2 वर्ष जब पुरा हुन्छ, त्यो पुरा हुनु अघि तपाईँले चाहिँ एउटा फर्म हुन्छ, जुन फर्म चाहिँ I-751 भन्ने एउटा चाहिँ फर्म पाइन्छ। त्यो फर्म तपाईँले भरेर त्यसलाई फाइल गरिसक्नुभयो भने तपाईँलाई फेरि 10 वर्षको तपाईँलाई पुनः ग्रिन कार्ड उपलब्ध गराइन्छ। तर योभन्दा 10 वर्षको ग्रिन कार्डभन्दा तपाईँले एउटा पुनः एउटा बिचमा चाहिँ एउटा अर्को पनि हुन्छ, जसमा चाहिँ तपाईँ जुन दिन तपाईँलाई चाहिँ ग्रिन कार्ड तपाईँको इस्यु भयो, इस्यु भएको दिनदेखि तपाईँ 3 वर्ष ग्रिन कार्डमा वैधानिक रूपले चाहिँ तपाईँ अमेरिका बस्नुभयो भने तपाईँले चाहिँ अमेरिकी नागरिकताको लागि तपाईँले चाहिँ प्रक्रिया अगाडि बढाउन सक्नुहुन्छ। मैले तपाईँलाई CRN भिजाको बारेमा बताएँ। अब त्यस्तै प्रकारले IRN भिजाको बारेमा बताउँछु। यसलाई चाहिँ IR1 भन्छ, जो चाहिँ इमिडिएट रिलेटिभ्स भनेको हो। तपाईँ यदि विवाह गरेको 2 वर्षभन्दा यदि बढी भएको छ भने अर्थात् त्योभन्दा 2 वर्षभन्दा समय अवधि बढी भएको अवस्थामा चाहिँ तपाईँलाई चाहिँ 10 वर्षको स्वतः ग्रिन कार्ड दिइन्छ, जसको एक्सपायरी डेट 10 वर्ष हुन्छ। तर तपाईँले 3 वर्ष पहिले 3 वर्षमै तपाईँले चाहिँ अमेरिकन नागरिकताको लागि तपाईँले प्रक्रिया सुरु गर्न पाइन्छ। IR1 भिजामा तपाईँले चाहिँ स्वतः 10 वर्षको ग्रिन कार्ड पाउनु भएको हुन्छ सुरुमै। त्यो भएको कारणले तपाईँले चाहिँ कन्डिसनल कुनै पनि हटाउनु परेन, यसमा त्यो एउटा झन्झट छैन, किनकि तपाईँको कन्डिसनल जुन थियो एउटा फर्म थियो, जुन फर्म चाहिँ I-7 51 भन्ने त्यो फर्म फिलअप गरेर फेरि कन्डिसनल चाहिँ हटाउनु पर्ने, किनकि स्वतः तपाईँले तपाईँको विवाह गरेको 2 वर्ष पुगिसक्यो, 2 वर्षभन्दा बढी भयो, त्यो भएको कारणले तपाईँलाई स्वतः 10 वर्षको ग्रिन कार्ड दिएको हुन्छ। 10 वर्षको ग्रिन कार्ड तपाईँलाई दिएको हुन्छ र पनि तपाईँले 3 वर्षमा वैधानिक रूपमा तपाईँ चाहिँ यदि डिभोर्स नगरिकनै एउटै ग्रिन कार्डमा तपाईँ यदि चाहिँ 3 वर्ष चाहिँ अमेरिकामा बस्नु भएको छ भने त्यस्तो कन्डिसनमा तपाईँले चाहिँ सिटिजनको लागि अप्लाई गर्न पाउनुहुन्छ। यसमा तपाईँले केही नबुझेको कुरा यदि कन्फ्युजन छ अझै पनि तपाईँले अझै पनि कमेन्ट गर्नुहोला, सक्दो प्रयास म तपाईँलाई यसको चाहिँ रिप्लाई दिन प्रयास गर्छु। यदि समय मिलेको खण्डमा, कहिलेकाहीँ समय पनि पर्याप्त हुँदैन। मैले त्यो बताउन तपाईँले खोजेको चाहिँ के भन्दाखेरि CR1 visa भनेको के हो, IR1 visa भनेको के हो, यसको चाहिँ ग्रिन कार्डको अवधि कति हुन्छ भन्ने मात्रै मैले तपाईँलाई बताएँ। अब कुरा गरौँ, अब यो दुईवटा भिजामा यदि तपाईँ अमेरिका आउँदै हुनुहुन्छ भने त्यो अमेरिका आउनुभन्दा तपाईँले चाहिँ पहिला चाहिँ एउटा कुरा चाहिँ पार गर्नुपर्ने हुन्छ, जुन चाहिँ यदि अमेरिका र नेपाल बिच यदि विवाह गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ स्वतः अमेरिका आउनुको लागि अमेरिकन एम्बेसी नेपालमा जहाँ राजदूतावास छ त्यहाँ तपाईँले अन्तर्वार्ता दिनुपर्ने हुन्छ। दुइटै भिजाको चाहिँ अन्तर्वार्ता सेम हुन्छ, यसमा कुनै पनि कुराको चाहिँ फरक हुँदैन, लगभग प्रक्रिया उस्तै नै हुन्छ, तपाईँले फर्म भर्ने कुरा पनि उस्तै हुन्छ, दुरुस्तै हुन्छ। तर यति कुरा हो, तपाईँको विवाह गरेको समयले मात्रै तपाईँलाई यहाँनिर फरक पार्छ। तपाईँको विवाह गरेको 2 वर्षभन्दा यदि कम छ भने तपाईँले चाहिँ CR1 visa पाउनु, भिजा मार्फत तपाईँले चाहिँ ग्रिन कार्ड पाउनुहुन्छ भने 2 वर्षभन्दा विवाह गरेको बढी भएको अवस्थामा तपाईँले चाहिँ I-1 visa पाउनुहुन्छ। यसको ग्रिन कार्ड चाहिँ 10 वर्षको हुन्छ। फरक यति हो, फेरि तपाईँले CR1 भिजामा भएको 2 वर्षको जुन कन्डिसनल तपाईँले दिएको छ ग्रिन कार्ड, त्यो कन्डिसनलको तपाईँको चाहिँ स्ट्याटस चाहिँ रेसिडेन्स नै हुन्छ, तपाईँ चाहिँ रेसिडेन्ट नै हो, तर तपाईँको कार्डको चाहिँ म्याद अवधि भनेको चाहिँ के भन्दा 2 वर्ष मात्रै हो, त्यसको एक्सपायरी डेट 2 वर्ष मात्रै हुन्छ। त्यो कार्ड रिन्यू गर्नको लागि तपाईँले फेरि I-751 भन्ने एउटा चाहिँ फर्म भरेर त्यसको कन्डिसनल हटाउनु पर्यो। तर यदि तपाईँ पछि सिटिजनको लागि अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको 3 वर्ष तपाईँ चाहिँ अमेरिकामा वैधानिक रूपले ग्रिन कार्डमा बसेको हुनु पर्यो, सम्बन्धमा कुनै पनि तनाव आउनु भएन, सँगै बसेको अवस्थामा तपाईँले चाहिँ सिटिजन अप्लाई गर्न पाउनुहुन्छ। यो मैले तपाईँलाई सर कुराकानी बताइदिएँ। अब यसको इन्टरभ्यू प्रक्रिया पनि सेम हुन्छ, त्यसमा कुनै पनि फरक हुँदैन। सबैभन्दा तपाईँको चाहिँ आत्मविश्वास सबैभन्दा ठुलो हुनु पर्यो है। अब मैले किन आत्मविश्वास ठुलो हुनु पर्यो भन्दाखेरि इन्टरभ्यू जाने मान्छेको आत्मविश्वास ठुलो हुनु पर्यो नि, सेल्फ कन्फिडेन्स हुनु पर्यो होइन। कन्फिडेन्स नभई हुँदै हुँदैन, किनकि तपाईँले यदि सक्कली विवाह गर्नुभएको छ भने तपाईँले आफ्नो चाहिँ सबै कुराहरू चाहिँ प्रक्रिया अन्तर्गत अलिक पुरा गर्नुपर्ने हुन्छ। अब नक्कली विवाह गर्नेवाला त म त्यसमा चाहिँ केही पनि भन्न चाहदिनँ। जो कागजी रूपमा मात्र अमेरिका आउन चाहनुहुन्छ भने तपाईँले यस्तो काम पनि नगर्नुहोस्, यो एउटा गैर कानुनी काम हो। तर तपाईँको सम्बन्ध यदि वास्तविकता सम्बन्ध हो भने तपाईँ डराउनु पर्दैन। यदि तपाईँसँग चाहिँ प्रमाणहरू धेरै भएको खण्डमा चाहिँ जुन कन्सुलरले तपाईँलाई धेरै क्वेसनहरू सोध्दै सोध्नु हुँदैन। मैले भन्नुको कुरा चाहिँ के भन्दाखेरि सबैभन्दा तपाईँलाई प्रमाण हुनु पर्यो। तपाईँले विवाह गरेको प्रमाण चाहिँ के छ तपाईँसँग, त्यो प्रमाण यदि तपाईँसँग छ भने जुन तपाईँलाई चाहिँ एम्बेसीमा जानुहुन्छ, जसले तपाईँलाई अन्तर्वार्ता लिनुहुन्छ, उहाँले तपाईँलाई धेरै क्वेसनहरू सोध्दै सोध्नु हुँदैन हो। तपाईँको चाहिँ एभिडेन्सले बोल्छ, त्यहाँनिर तपाईँसँग भएका प्रमाणहरूले बोल्छ यो मान्छेले चाहिँ सक्कली रूपमा विवाह गरेको हो कि नक्कली विवाह गरेको हो कि अमेरिका जानलाई मात्रै विवाह गरेको भन्ने कुरा उनीहरूले प्रष्ट थाहा पाइहाल्छन्। त्यो भएको कारणले गर्दाखेरि तपाईँ जब एम्बेसीभित्र इन्ट्रान्स गर्नुहुन्छ त्योदेखि तपाईँको गतिविधिहरूलाई तपाईँको सब कुराले उनीहरूले लगभग लगभग उनीहरूले चेक गरिसकेको हुन्छ। अनि त्यसको दोस्रो कुरा तपाईँको कागजले बोल्छ। अब यो कागजहरू के के हुन्छन् भन्ने विषयमा थोरै कुराहरू यहाँनिर गरिहालौँ। सबैभन्दा पहिला तपाईँको च्याट हिस्ट्री राम्रो हुनु पर्यो है। तपाईँले यदि सम्बन्ध तपाईँको राम्रो हुनु पर्यो, यदि तपाईँ चाहिँ अमेरिका नेपाल हुनुहुन्छ भने तपाईँ त अब कुनै पनि एउटा माध्यमबाट जससँग तपाईँ कन्ट्याक्टमा हुनु पर्यो हो, त्यो कन्ट्याक्ट तपाईँले केबाट गरिराख्नु भएको छ, वाट्सएपबाट गरिराख्नु भएको छ भने वाट्सएपको कुरा भयो, विभिन्न किसिमका अब सोसल मिडियाहरू छन् अहिले, फेसबुक भयो, नर्मली हामी फेसबुक भयो, इन्स्टाग्राम भयो, वाट्सएप भयो होइन, अब त्यसो भाइबर भयो, यस्तो कुराहरू हामी बोल्छौँ। त्यो बोलेका कुराहरू सबै तपाईँको एकदम पछि गएर एकदम काम लाग्ने कुरा हो नि। तपाईँ चाहिँ भर्खरै यदि प्रोसेस गर्दै हुनुहुन्छ भने कहिले परिवारमा झगडा हुनसक्छ होइन, डिलिट चाहिँ नगरिहाल्नु, त्यसले गर्दा तपाईँलाई पछि चाहिँ गाह्रो हुनसक्छ हो। त्यो भएको कारणले गर्दाखेरि सबभन्दा पहिले तपाईँको च्याट हिस्ट्रीलाई एकदम सुरक्षित राख्नु। अनि दोस्रो कुरा चाहिँ तपाईँको विवाहको प्रक्रियामा तपाईँले गर्नुपर्ने चाहिँ अदालती प्रक्रिया पनि हुन्छ। तपाईँको अब तपाईँले कोर्ट म्यारेज गरेको तपाईँसँग डकुमेन्ट हुनु पर्यो, अनि त्यस्तै प्रकारले तपाईँसँग वडामा बिहा गरेको डकुमेन्ट हुनु पर्यो, अनि त्यस्तै प्रकारले तपाईँको जसरी हुन्छ सम्बन्धलाई यही हामीले विवाह गरेकै हौँ, हामी एकअर्काका पति पत्नी हौँ भनेर तपाईँले स्वीकार गर्न सक्ने अर्थात् पत्याउन सक्ने डकुमेन्ट तपाईँसँग हुनु पर्यो है। अब जब तपाईँसँग डकुमेन्ट एकदम सफिसियन्ट हुन्छ अनि त्यसपछि तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू सङ्कलन गरेर मजाले तपाईँले चाहिँ उहाँ जानु होला। एमबिसीमा गइसकेपछि अन्तर्वार्ता दिनको तपाईँको जुन दिनमा चाहिँ अन्तर्वार्ताको डेट आएको छ त्यो दिनमा चाहिँ तपाईँ अन्तर्वार्ता दिन जानु होला। अनि त्यस्तै प्रकारले तपाईँले अब विवाह त गर्नुभयो, अब विवाह गर्दै गर्दाखेरि तपाईँको कुनै पनि एउटा कल्चर होला, जुन कल्चर अनुसार तपाईँले विवाह गर्नुहुन्छ, जस्तै अब आफ्नो कल्चर हुन्छ, सामाजिक कल्चर हुनसक्छ, धार्मिक कल्चर हुनसक्छ, जुन प्रकारको तपाईँको कल्चरमा विवाह गर्नुभयो त्यो कल्चरसँग सम्बन्धित फोटोहरू पनि तपाईँले सुरक्षित राख्नुहोला। तपाईँले चाहिँ विवाह गर्दाखेरि कमसेकम अब फोटो त खिचिहाल्नुहुन्छ, फोटोहरू सुरक्षित राख्नुहोला। सोसियल मिडियाको कुरा मैले गरिहालेँ। त्यस्तै प्रकारले तपाईँको सबैभन्दा इम्पोर्टेन्ट कुराहरू चाहिँ एभिडेन्स हो। तपाईँले विवाह गरेको नै हो यो मान्छेले देख्नु पर्यो हो, त्यो चाहिँ तपाईँले सबैभन्दा पहिले चाहिँ सब कुराहरू सुरक्षित गर्नुहोला। त्यस्तै प्रकारले जब सबै कुरा तपाईँले सुरक्षित गर्नुहुन्छ, तपाईँले विवाह गरेका जति एभिडेन्स छ तपाईँले साथमा लिएर जानुहुन्छ। लिइसकेपछि कन्सुलरले तपाईँलाई चाहिँ त्यहाँनिर चाहिँ तपाईँको इन्टरभ्यूको टाइममा तपाईँले उहाँले बोलाउनुहुन्छ। बोलाइसकेपछि तपाईँलाई चाहिँ केही कुरा उहाँले प्रश्न गर्नुहुन्छ। अब प्रश्नमा सबैभन्दा मुख्य कुरा चाहिँ के भन्दाखेरि जति तपाईँसँग एभिडेन्स धेरै छ, प्रमाणहरू धेरै छन्, त्यति तपाईँलाई चाहिँ क्वेसनहरू कम सोधिन्छ। ए तपाईँसँग चाहिँ सक्दो प्रुफहरू तपाईँसँग छैन भने तपाईँले चाहिँ क्वेसनहरू धेरै गर्न सकिन्छ, तर उहाँले धेरै सोध्न सक्नुहुन्छ तपाईँलाई। त्यो भएको कारणले तपाईँको विवाह एकदम जेन्युन हुनु पर्यो, जेन्युन गरेकै हो भने तपाईँले चाहिँ हुनु पर्यो। अनि यदि तपाईँले चाहिँ यदि त्यस्तो अवस्थामा छ भने तपाईँले चाहिँ भिजामा त्यस्तो तपाईँले कुनै पनि प्रब्लम हुँदैन, 100% तपाईँले भिजा पाउने कुरा पक्का नै हुन्छ लगभग लगभग। यसमा चाहिँ एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अब कसरी बोल्ने, के बोल्ने होला, कस्तो के गर्छ होला भन्ने त्यो ठुलो इस्यु बनाउन आवश्यक छैन। एकदम नर्मली हो, जसरी तपाईँले हामी नेपालीसँग बोल्छौँ त्यसरी बोल्दा पनि हुन्छ। म तपाईँले एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यहाँनिर चाहिँ जसले चाहिँ तपाईँको अन्तर्वार्ता लिनुहुन्छ अर्थात् इन्टरभ्यू गर्नुहुन्छ, कन्सुलरले तपाईँलाई चाहिँ लगभग लगभग चाहिँ अप्ठ्यारो पार्ने गरी तपाईँलाई सोध्नुहुन्न। उहाँहरू चाहिँ एकदमै तपाईँको एकदम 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 प्राइभेट लाइफ अथवा एकदमै त्यस्तो कुराहरू उहाँले क्वेसन कुनै पनि गर्नुहुन्न, जस्ट पब्लिक कुराहरूमै उहाँ चाहिँ सीमित रहनुहुन्छ। सबैभन्दा पहिले चाहिँ त्यसपछि आएर चाहिँ तपाईँले मैले गर्नै पर्ने कुरा चाहिँ तपाईँलाई मलाई चाहिँ यदि इङ्ग्लिस नै आए तापनि सक्दो प्रयास नेपालीमा बोल्न ट्राई गर्नुहोस्। तपाईँलाई अप्सन यदि मिल्छ भने तपाईँले नेपालीमा बोल्न ट्राई गर्नुहोस्। तपाईँ नेपालीमा बोल्दा चाहिँ तपाईँलाई एउटा फाइदा चाहिँ के हुन्छ भन्दाखेरि उनीहरू अहिले नेपाली त्यति साह्रो जान्दैनन् र उनीहरूलाई चाहिँ अलिक नेपाली भाषा प्रनाउन गर्न अलिकति गाह्रो नै हुन्छ, उच्चारण गर्नु उहाँलाई अलिक गाह्रो हुन्छ। गाह्रो भएपछि उहाँलाई तपाईँ धेरै क्वेसनहरू तपाईँलाई सोध्ने वहाँनिर कुरा नै आउँदैन। त्यो भएको कारणले गर्दाखेरि सक्दो प्रयास उनले सोध्छन् तपाईँ कुन भाषामा बोल्न चाहनुहुन्छ भन्दाखेरि ए तपाईँलाई आउँछ, यदि इङ्ग्लिसै आए तापनि तपाईँले चाहिँ नेपाली भन्नुभयो भने तपाईँलाई केही छुट हुनसक्छ, क्वेसनमा चाहिँ छुट हुनसक्छ, कम सोधिन्छ। अनि तपाईँले चाहिँ एक नम्बरमा चाहिँ इन्टरभ्यू दिँदा झुट कुरा कहिले पनि नबोल्नु, सत्य कुरा त्यो चाहिँ बोल्नुहोस्। तपाईँले हामीले बोलेका कुराहरू तपाईँलाई मलाई थाहा नहोला, तर उनीहरूको रेकर्डमा अथवा उनीहरूको सिस्टममा चाहिँ त्यो रेकर्ड भएर बस्न सक्छ है। त्यो बस्छ भन्ने कुरा होइन, बस्न सक्छ, त्यो त मैले पनि देखेको छैन, बस्न सक्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले जताततै हामी सिसी क्यामेरा देख्छौँ, उहाँहरूले बोलेको कुराहरू स्पिकरबाट उहाँहरू बोल्नुहुन्छ, सो त्यो भएको कारणले रेकर्ड हुनसक्छ। त्यो भएर एकदमै झुट कुरा कहिले पनि नबोल्नु, सत्य कुरा के हो त्यो कुरा चाहिँ तपाईँले सबैभन्दा पहिला बोल्नु। अब सामान्यतया प्रश्नहरू तपाईँले चाहिँ तपाईँको सम्बन्ध के भन्छ सम्बन्ध सम्बन्धित सोध्नु सक्नुहुन्छ। दोस्रो कुरा चाहिँ तपाईँको पत्नी पत्नी सम्बन्धी कुराहरू सोध्न सक्नुहुन्छ। अनि तपाईँको चाहिँ वैवाहिक जीवन सम्बन्धी पनि केही उहाँले कोही कुराहरू सोध्न सक्छ। भविष्यमा तपाईँको फ्युचर प्लान के छ त्यस्तो बारेमा पनि सोध्न सक्नुहुन्छ। नर्मली कुराहरू यो। कहिलेकाहीँ ऱ्यान्डमली क्वेसनहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ र तपाईँको श्रीमानसँग अथवा तपाईँको पत्नीसँग तपाईँले कहिले भेट्नुभयो, अहिलेसम्म तपाईँ प्रत्यक्ष रूपमा भेट्नु भएको छ कि छैन, त्यसपछि आएर चाहिँ तपाईँले विवाह कहाँ गर्नुभयो, विवाह कसरी गर्नुभयो, तपाईँको विवाहमा को को उपस्थित थिए, कतिजना चाहिँ उपस्थित थिए भनेर तपाईँले यति नर्मली क्वेसनले सोध्नुहुन्छ। यदि तपाईँको स्पाउज र अर्थात् स्पाउज भनौँ, स्पाउज भन्दाखेरि पत्नी र पतिको दुइटैको कुरा आयो। कहिलेकाहीँ यदि तपाईँको एभिडेन्सहरू बलियो नहुँदाखेरि, तपाईँसँग पर्याप्त मात्रामा चाहिँ प्रमाणहरू नहुँदाखेरि तपाईँको चाहिँ स्पाउसको नाम के हो होइन, उसको जन्ममिति के हो, उहाँ चाहिँ अमेरिका कुन सिटीमा बस्नुहुन्छ अथवा कुन स्टेटमा बस्नुहुन्छ, तत्कालीन उहाँले चाहिँ के काम गरिराख्नु भएको छ, अनि तपाईँको चाहिँ स्पाउससँग चाहिँ पहिले विवाह भएको थियो कि थिएन, उहाँ डिभोर्स गर्नुभएको हो कि साँच्चैको पहिले विवाह गर्नुभएको हो कि भनेर पनि उहाँले सोध्न सक्नुहुन्छ। उहाँ सायद कहाँ काम गर्नुहुन्छ होइन भनेर पनि सोध्न सक्नुहुन्छ उहाँले। त्यस्तै प्रकारले चाहिँ अर्को कुरा के सोध्न सक्नुहुन्छ उहाँले चाहिँ तपाईँहरू अहिले चाहिँ सँगै बसिराख्नु भएको छ कि फरक फरक बसिराख्नु भएको छ भनेर पनि सोध्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँको दैनिकी रूपमा अर्थात् दिनानुदिन तपाईँले कसरी सम्पर्क गर्नुहुन्छ, के को माध्यमबाट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। अन्तिम पटक अथवा लास्ट टाइम तपाईँको स्पाउससँग, तपाईँको अथवा पत्नी अथवा पतिसँग कहिले भेट्नुभयो, कहाँ भेट्नुभयो, तपाईँको स्पाउस नेपालमा कतिपटक आउनुभयो तपाईँलाई भेट्नको लागि, भाभी उहाँ आउन के प्लान छ कि छैन भनेर उहाँले तपाईँलाई चाहिँ सोध्न सक्नुहुन्छ। त्यस्तै प्रकारले चाहिँ अर्को कुरा नि गरिहालौँ, अमेरिका पुगेपछि तपाईँ कहाँ बस्ने तपाईँको योजना छ अथवा तपाईँ कहाँ बस्नुहुन्छ भनेर पनि सोध्न सक्नुहुन्छ उहाँले। अनि अर्को तपाईँ अमेरिका किन जान चाहनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ। तर अनेस्टली तपाईँले एन्सर दिनु पर्यो। हो, मैले तपाईँलाई भनेको छु 100मा 100%लाई यिनै क्वेसनहरू तपाईँलाई आउँछ। यदि तपाईँले इन्टरभ्यू फेस गर्नुभएको छ भने गरेको मान्छेले कमेन्ट गर्नु होला। यदि तपाईँ नयाँ इन्टरभ्यूमा जाँदै हुनुहुन्छ, तपाईँले मैले जे कुरा गर्छु यही कुराहरू सोध्ने हो तपाईँलाई। यदि त मैले भनेको कुरा मिलेछ भने एकछिन तल कमेन्टमा thank you भन्न नबिर्सिनु होला। मैले त्यस्तो चाहेको त होइन, तर जस्ट तपाईँले अब अलिकता मजा गरेको भनौँ न। हो, त्यो भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला तपाईँको एभिडेन्सहरू एकदम बलियो बनाउनु। तपाईँको च्याट हिस्ट्री भयो, तपाईँको विवाहको फोटोहरू भयो, तपाईँ कता घुमेको फोटोहरू भयो, तपाईँ चाहिँ भिडियो कलमा अर्थात् अब कुनै पनि सोसियल मिडियाको मात्रै भिडियो च्याट गरिराख्नु भएको छ भने त्यसको स्क्रिनसट राख्नु। स्पेसली म तपाईँलाई के भन्छु नि, डेटहरू मेन्सन गर्नु कहिले नबिर्सनु। डेटहरूलाई एकदम क्लियर, जस्तै तपाईँ स्क्रिनसट गर्नुहुन्छ भने यसो ट्याप गरेर माथि डेट आउने गरी, टाइम आउने गरी स्क्रिनसट गर्नु होइन। त्यसो गर्दाखेरि देखिन्छ। स्पेसली तपाईँ अब रेमिट्यान्सको कुराहरू भयो, तपाईँको अब केही खर्चहरू पैसाहरूको ट्रान्जेक्सन पनि गरिराख्नु, धेरै होइन थोरै गरिराख्नु होइन। त्यसो गर्दाखेरि तपाईँको एभिडेन्सहरू बलियो जाँदै गर्छ। यदि तपाईँ अब नेपालमा तपाईँको हस्बेन्डहरू आउनुभयो, होटलहरूको बिलहरू भयो, तपाईँहरूसँगै बसेको बिलहरू एक आपसमा सँगै दुईजनाको नाममा बिलहरू काट्नु, होटलमा बस्नु भएको छ भने जति तपाईँ एभिडेन्सहरू बलियो बनाउनुहुन्छ तपाईँलाई क्वेसन भनेको कुरै हुँदैन। जस्ट तपाईँले चाहिँ तपाईँको एभिडेन्स चाहिँ बोलिसकेको हुन्छ कि यो मान्छेले जेन्युन विवाह गरेको हो कि होइन भनेर। त त्यो तपाईँलाई 100% दिने भिजा नै हो, रोक्ने कुनै पनि कारण नै हुँदैन। तर यति कुरा हो, यो मान्छेले चाहिँ साँच्चीकै विवाह गर्दैछ कि अलिक कता कता हामी एम्बेसीलाई झुकाउन खोज्दैछ भन्ने उनलाई डाउट हुन्छ। त्यो भएको कारणले तपाईँले सत्य कुरामा अडिग भएको हुनु पऱ्यो, सत्य तपाईँले विवाह गरेकै हुनु पऱ्यो। यदि छ भने तपाईँसँग एभिडेन्स हुन्छ, तपाईँसँग एभिडेन्स हुँदाखेरि उहाँले तपाईँलाई धेरै क्वेसनहरू गर्नु हुँदैन। त्यो भएको कारणले गर्दाखेरि मैले तपाईँलाई आजको भिडियोमा स्पाउस सम्बन्धीको भिजाहरू, स्पाउस सम्बन्धी भिजाहरू जो तपाईँ विवाह गरेर अमेरिका आउन चाहनुहुन्छ भने जस अन्तर्गत तपाईँलाई पर्ने चाहिँ भिजाका क्याटेगोरी र तपाईँले चाहिँ अन्तर्वार्तामा कस्तो क्वेसनहरू उहाँले सोध्नुहुन्छ अनि तपाईँले के के कुराहरूको चाहिँ एभिडेन्सहरू बनाउनुपर्छ भन्ने विषयमा मैले तपाईँलाई आजको भिडियो बनाएँ। यदि यो भिडियो राम्रो लाइक अर्थात् यदि राम्रो भ्यू भएको खण्डमा, यदि उत्साह मिलेको खण्डमा म एउटा अर्को भिडियो पनि बनाउने छु जसलाई चाहिँ फियान्से भिजा भन्छ। जो तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँको पति वा पत्नी चाहिँ अमेरिकामा हुनुहुन्छ, तपाईँहरूको विवाह गर्ने इच्छा छ तर चाहिँ अमेरिकामै आएर विवाह गर्ने यदि प्लान छ भने पनि त्यो पनि गर्न सक्नुहुन्छ। त्यसको प्रोसेस चाहिँ लगभग छिटो नै हुन्छ। जस्तै CR1 visa र IR1 visa भन्दा पनि त्यो प्रोसेस अलिक छिटो हुन्छ। तर तपाईँको अब सबै कुरा नभनिहाल्यो किन अर्को भिडियोमा गर्ने कुरा चाहिँ भिडियो लामो नै हुन्छ, मान्छेलाई चाहिँ अलिक त बोरिङ हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि दुईवटा भिजाको मैले बारेमा तपाईँलाई आज जानकारी गराएँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यति सुझाव सल्लाह प्रतिक्रिया दिन नबिर्सनु होला। यदि तपाईँले अझै पनि नबुझेको कुराहरू छन् भने कमेन्टमा लेख्नुहोला, सकेसम्म म त्यहाँ रिप्लाई गर्नेछु। भिडियो लाइक गर्न चाहिँ नबिर्सनु होला।